त्यो कुकुरले कुकुरै ल्याएको हो, मलाई त केही पनि लागेन। यहाँ लिएर नआइदिनु फेरि, मैले भनिदिएको छु।
गब्बर सिंह जस्तो बाउ छ नि।
ऊ त्यहाँ गएर पहिला कुकुर साफ गर।
घर छोडेर जा भनिसके।
चित्त राम्रो रहेछ।
हेलो गाइज, आज चाहिँ मेरो दुईटै छोराहरू खुसी छन् र म पनि खुसी छु। किन खुसी छौ ल भन्थ्यो त आर्मन?
आज हाम्रो घरमा डग आएको छ, American bully.
Yes Puntu, are you happy? Yes. ल हाम्रो घरमा अब अमेरिकन बुल्ली आइसकेको छ। अब तपाईँहरूलाई हामी देखाउँछ त हाम्रो पप्पी। ल यसको नाम चाहिँ अब ड्युक राख्ने रे मेरो छोरा। अब तपाईँहरूलाई कतिलाई चाहिँ यो कुकुरको बारेमा थाहा छैन भनेदेखि म भनिदिइहाल्छु। यो चाहिँ अमेरिकन बुल्ली, यो चाहिँ माइक्रो साइज हो। यो अमेरिकन बुल्लीको चाहिँ 5वटा साइज हुन्छ। त्यो मध्येमा सबैभन्दा तलको चाहिँ न्यानो, अहिले न्यानो कि के भन्ने पनि आउँछ। यो चाहिँ माइक्रो हो। योभन्दा माथिको पकेट हुन्छ, स्ट्यान्डर्ड हुन्छ होइन, एक्सेल हुन्छ, डबल एक्सेल हुन्छ साइज यिनीहरूको। कतिको खुसी लागेको छ पप्पी आउँदा घरमा?
धेरै
धेरै। सबभन्दा धेरै खुसी को तिमी नै हो? ल, अनि पुन्टुलाई कस्तो लागेको छ पप्पी घरमा आउँदा? खुसी? कति खुसी? धेरै। ए अब आमा बुवा सबैलाई सोधौँ नि त है, कसलाई कसलाई खुसी लाग्छ भनेर। आमा बुवा मामुलाई पनि सोधिछु है त गएर। ल
हजुरलाई नयाँ कुकुर ल्याएर कस्तो लाग्यो?
मलाई बहिरप लाग्यो।
बुवा हजुरलाई कस्तो लाग्यो नयाँ कुकुर ल्याएपछि?
त्यो कुकुरले कुकुरै ल्याएको हो, मलाई त केही पनि लागेन। घरमै छ तिनवटा कुकुर, त्यहाँबाट चारवटा कुकुर किन चाहियो?
मामु हजुरलाई नयाँ कुकुर ल्याएर कस्तो लाग्यो?
यहाँ भर्खरै गाली खाइरहेको छु, तेरो बाउलाई आएको थियो
जा यो यहाँ लिएर नआइदिनु फेरि, मैले भनिदिएको छु। यो के गरे भन्नुहोस्। ऊ त्यहाँ गएर पहिला कुकुर साफ गर। जा गएर कुकुर साफ।
ल अब बुवाको पनि गाली खाइहाल्यो, आमाको पनि गाली खाइयो। अब कुकुर पाल्ने हामी तिनजना मात्रै हो।
तिनजना होइन,
पुन्टे म दादा मात्रै हो, तिनजना। अरूलाई चाहिँ मन पर्दो रहेछ पप्पी। अब के गर्ने पुन्टे? पप्पी पाल्ने कि नपाल्ने?
पाल्ने। नपाल्ने।
नपाल्ने? किन?
पाल्ने।
किन पुन्टु?
पाल्ने। किनभने त्यसलाई
त पनि पार्टी चेन्ज रहेछ। त दही चिउरे, त प्लान चेन्ज गरिस् अब ठाउँको ठाउँ। यो त दही चिउरे रहेछ अब। यो त दही चिउरे रहेछ। पर्दैन।
ठोक।
यसलाई हामीले भेटनरीकोमा लिएर जान लागिरहेको छौँ होइन। यसको कान क्रप गरेर ल्याएको थियो। यसलाई चाहिँ हामीले इन्डियाबाट लिएर आएको हो। इन्डियाबाट हिजो राति नै आइपुगेको। अब यसलाई हामीले यहाँबाट भेटनरीकोमा लगेर कान के भएको छ ओभरअल सबै चेकअप गर्छौँ। त हेरौँ है त गाइस। ल पपिलाई बोकेर त्यो बास्केटमा हाल। ल बोक त्यसरी हो, त्यसरी बोक्नु त आउँदैन रहेछ तिमीलाई। हो ल ल, अब त्यसले बन्द गरेर टक्क हामी लिएर गएर हो त्यहाँ लिएर जाने। ल पुन्टु जान्छ कि जाँदैन? जाँदैन होला पुन्टु। जाने?
म चाहिँ फर्स्ट टाइम अमेरिकन बुल्लीलाई बोकिरहेको है।
फाइनली हामीले यहाँ भेटमा ल्याइसकेका छौँ, जिया भेटमा। ल उहाँ देखाइदेऊ डक्टरजीलाई। त्यहाँ भुइँमा राख्दैन, भुइँमा। पुन्टुलाई डर लाग्यो। त्यो गाडीमा ल्याएको गर्मी भएर हो कि।
स्विचर लगाएको कति दिन भयो थाहा छ हजुरलाई?
यो मेरो विचारमा 3 दिनदेखि 4 दिन भयो होला।
स्विचर लगाएको कानमा।
हजुर।
काट्नुपर्छ।
यो चाहिँ के हो?
लिग्नोकेन चाहिँ नदुख्ने लठाउँछ, लोकल एनेस्थेसिया जस्तो हो। जुन पार्टमा लगाइदियो त्यो पार्ट नदुख्दैन, नम बनाइदिन्छ। निकाल्नुपर्छ क्या। ब्लड आउन दिनुपर्छ।
तँलाई तँलाई भनेर पुरै तँलाई तँलाई तँलाई।
हेर्दै राम्रो मुखै कत्रो हुन्छ क्या। मैले बोर्डरमा त्यो देउला मातामा देखेको थिएँ।
ल कुकुरलाई चाहिँ अब अहिले हामीले ट्याक्क ल्याएर सेरलेक्स दिएर त्यस पछाडि अनि साइरलेक्स खुवायो, खुवाएपछि ज्वरोको औषधि पनि दियौँ। ज्वरोको औषधि दिए पछाडि फेरि त्यसलाई एन्टिबायोटिक पनि दियौँ, एउटा सानो हड्डी पनि दिएको छौँ। अहिले अब मस्तसँग खाएर अब मस्तसँग सुतिरहेको छ है गाइस पप्पी। ल यस।
गाइस यो हड्डी चाहिँ कहिलेसम्म चाहिँ हुन्छ र? ल हेर्नु न, हड्डी कतिवटा छ? 1 2 3 4 5 6 7 8 9, अनि त्यो गर्दा 10 भयो। भनेपछि कहिले खान्छ यो?
अनि आरुषीजी, अनि
No, please, मेकअपको नो प्लिज।
तपाईँलाई चाहिँ अनि यो पप्पी ल्याउँदा कस्तो लागिरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ कि के हुनुहुन्छ तपाईँको चाहिँ सुनौ।
तपाईँहरूलाई म एक्साइटेड लेभल भनौँ भने 0.1%, स्केयर लेभल भनौँ भने 9 to 9%, किनभने घरमा गबर सिंह जस्तो बाउ छ नि, बाउले कुकुर ल्यायो भने कन्सर्ट उज्यालो भएदेखि गाली खाइरहेको छु, मैले खाइरहेको छु, यिनले केही खाएका छैनन्। मलाई यति टेन्सन छ, सबैले आएर मलाई कचज गरिरहन्। ठिकै छ गाइजहरू, साउताको कारणले घर छोड्छन्, सासु ससुरासँग कुरा नमिलेर छोड्छन् होइन। म कुकुरको कारणले गर्दा घर छोड्नु पर्ने स्थिति नआओस्। That's it.
ल फाइनली गाइज खोर पनि नयाँ ल्याइएको छ हामीले है। ल कुकुर चाहिँ बिहानभन्दा एक्टिभ छ, त्यो ज्वरोको औषधि खुवाएर यसलाई राखेपछि अहिले भर्खर पनि ज्वरोको औषधि सेरलेक्स अनि त्यहाँबाट अनि एन्टिबायोटिक दिएको, अहिले एकदम एक्टिभ छ यो। ल अब अहिले मैले कानमा औषधि लाउनु गइरहेको छु है साथी हो।
सुनिस् कि सुनिएन सानो? भोलि बिहान स्कुल जाँदा ढिला हुन्छ, मैले तिनटै बाउ छोरालाई भनेको छु नि, फेरि निहुन भने म बिहान फेरि उठाउँदिनँ, म केही पनि गर्दिनँ फेरि।
ल
ठ्याक्कै अनुहार मिल्छ हेर्नु न, एउटा सिनियर कुकुर र जुनियर कुकुरको।
ठ्याक्कै मिल्छ होइन बुढी,
त्यसै मैले कुकुर भात खान आएपछि त्यसै भनेको त।
त्यसमा फेरि टिकटक आउँछ हाम्रो।
अब अनुहार मिलेरै आएको हो क्या यो कुकुर, मैले त्यसै भने होइन कि। यति स्याहारेर छोरछोरीको गरे भए कहाँ पुग्थे। यति स्याहार गर्छु, बोल्छु यो यत्तिकै।
यो बोलिस् भनेदेखि चाहिँ फेरि रिस उठ्छ मलाई, फेरि बढी नबोल्ने, फेरि कुरा फेरि।
तपाईँहरूलाई थाहा छ मेरो बुढोले मेरो छोराहरूलाई औषधि खुवाउनु पऱ्यो भने थरथर काम्थे, सक्दिनँ के बडे गरेर सुई हाल्न जाँदा नै समाउन नसक्ने मान्छे। के छ घरमा नयाँ अर्को तेरो भाइ कुकुर आउनु भएको छ, कस्तो लागिरहेछ?
ठिक छ, राम्रो छ।
ठुल्दाई कुकुर, ठुल्दाई कुकुर त ठुल्दाई कुकुर होइन,
है अब यसलाई ब्रिड गरेर ल्याउ मसँग, अनि जसलाई पायो त्यसलाई टोकाउनु आउँछ।
के गर्ने?
गली गलीमा छिर्ने हो, टोक्न नआउने।
अनि तल टोक्यो भने के गर्छस्?
मलाई टोक्दैन,
किन टोक्दैन?
मैले त यसले पालायो।
यहाँ हेर्नुहोस् ल, यसको कानमा ट्याक्क मलम लगाइदिइसकेको छु मैले। अब यो पप्पी ठिक भयो, अब यो 2-4 दिनमा ठिक हुन्छ अनि दामी भिडियो आउँछ चाहिँ। ल ल जाऊ भित्र जाऊ तिमी।
तर कसम गाइज यो कुकुर चाहिँ होइन सिनो गना जस्तो गनाइछ। म चाहिँ यो कोठामा सुत्न नसकेर आज
होइन हौ, यहाँ म
यो यस्तो यो कुकुर गनाएको कारण चाहिँ के हो भने म गनाइरहेको छ कुकुर, मलाई थाहा छ।
कोठा अब चेन्ज गर्नुपर्ने भयो।
यसलाई भनिहालेँ मैले कान क्रप गरेर ल्याएको इन्डियाबाट, कान इन्फेक्सन भएछ, पाकेछ, पिपै निस्किएको थियो बिहान यहाँमा। कति रोगो छ तपाईँहरूले यहाँ भिडियोमा देखिहाल्नुभयो अघि नै कति रोगो थियो भनेर होइन। अनि त्यो इन्फेक्सन भएपछि त्यो घाउ भनेर त्यहाँ यस्तो गनाएको थियो, त्यो अलि सफा गरिसकेपछि अहिले एकदमै कम छ। हिजो कस्तो गनाएको थियो कुकुर, त्यो घाउ गनाएर चाहिँ कि इन्फेक्सन गनाएको पिपै निस्क्यो भने चाहिँ कस्तो बनाउँछ। अब यो ठिक भएपछि यसलाई त्यसले चारलाक्क नुहाइदिएपछि त्यसपछि त्यो मग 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 बास्ना हुन्छ, त्यो पाउडर स्याम्पू सर्लाक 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 लगाइदिएपछि।
कुरा छ यहाँ
अब संसारमा चाहिँ मलाई दुईटा कुरा चाहिँ एकदम गाह्रो के हुन्छ भने एउटा चुरोट खाएर त्यो चुरोट खाने मान्छे धुवाले, अनि एउटा कुरा गनाउनेले। अनि मेरो बुढोले यस्तो गराउनु ल्याएछ आज म यो कोठामा सुत्न नसक्ने भएँ।
यो कोठामा होइन, उता कोठा राखेको
होइन म चाहिँ अब यो रात दिनभरि राखेको छ, मलाई चाहिँ यो स्मेलले म पागल हुन्छु जस्तो रहेछ।
न म यहाँ
यत्रो छ है भुन्टे। यो चाहिँ चक्लेट कलरको हो गाइस। यो चाहिँ जति यो मार्ले कलर हुन्छ, सबभन्दा महँगो कलर चाहिँ त्यो हुन्छ मार्ले कलर होइन। यो चाहिँ मार्ले कलर चाहिँ धेरै नै महँगो हुँदो रहेछ, गोल्डन टाइपको, त्यो ल्याउनु लाग्यो, त्यो चाहिँ लास्टै महँगो भन्यो। अनि मैले यो चक्लेट कलरको यो यही ल्याएको। यिनीहरूको चाहिँ बासै यहाँ छ केटाहरूको, जतिखेर पनि स्कुल जाँदाखेरि अगाडि पनि, स्कुल गइबाट आएपछि पनि पपीसँगलाई चाहिँ म डग फुड खुवाउँदैछु।
लोरा न
पहिला यसलाई चम्चीबाट दिउँ, हेरौँ है। ल ल
देख्नुभयो गाइस, आज त्यो कुकुर गुड बाई छ। आज भोलि चाहिँ हिजो पनि हिजो भोक लागेर नलागेर अनि अहिले पछि चाहिँ हिजो चाहिँ खाएको गाइस।
ल अब चाहिँ यो खाउला।
गाइस यो त कति मजा खान्छ।
दामीसँग खान्छ है।
रेडी ढिला भएन भनेको
ल जाउँ न छिटो, मामा बुढासँग जाउँ।
म त रेडी भइसक्यो।
म।
चाहिँ अब म एन्टिबायोटिक दिँदैछु। यो चाहिँ 1 ml दिनुपर्छ यसलाई, यसको वेट अनुसार है। ल तपाईँलाई चाहिँ यो ल्याएको कस्तो लागेको छ?
होइन, मलाई यो देख्दा हो कि
राम्रो छ यो?
होइन, चित्त राम्रो रहेछ।
राम्रो।
अनि यसका गु कसले सोध्छ अब? यसका गु कसले सोध्छ? यिनलाई भन्नु गर्नु भनेर ल्याइसी आफै गर्नु भनेर। हामी बुढा स्याहार्ने कि बच्चा स्याहार्ने कि घर स्याहार्ने भन्नु।
चित्त राम्रो रहेछ बा।
आफू उहाँ ल्याएर राखिदिएर हिजो राति 11 बजे आएको, 12 बजे कहाँ 11 बजे, 12-1 बजे आउँछन्। अनि राता नि खुवाउने दिना नि खुवाउने, अनि पछि लाएर बसिन्छ।
होइन, यसो बरालेर बस्ने काम पनि पाए ठिकै छ नि।
को बरालियो,
हजुरबालाई, हजुरबा तपाईँलाई साथी हुन्छ नि होइन?
को बरालियो, कसलाई बरालिने फुर्सद?
ऊ हो नि, तपाईँको त बिहान यो हेर्ने हो भने लुगा धुँदा र त्यहाँ सफा गर्न बच्चा पुर्या उता काम छ।
अनि गर्छन् त अनि यी भुस्तिक्रेले, यी भुस्तिक्रेले गर्छन् काम गरेर देख्नु भएको छ नातिले।
काम काम
होइन, यताउति बाहिर खेर यसो गरेको होला, अर्काले देख्दा बरालिन गए जस्तो। अब हामीले तिम्रो काम उता देखेका छैनौँ।
घरमा सिनको भाँची छैन होइन, घरमा सिनको भाँच्ला भन्नु छैन नातिले। ताल परे डाइपर लाएर राखिदिनु पर्छ, टोइलेट जानु नपर्छ जस्तो। पशु त पशु हुँदै होइनन् नि, यो पशु ल्याउने पशु हो।
मान्छेले नि वनको त्यो बाँदर ल्याएर सिकाएर नाचेर मान्छेलाई यसलाई ढोकिदिई यसलाई यसो गर गरेर खाने बाटो गरेको छैन नि कहिले। त्यो बङ्करले मागेर खाने बाटो दिनभरि बञ्चर नचार ऊ त्यो मालिकलाई ढोकिदियो भने गएर खुट्टा समातेर ढोकेपछि दिन पर्छ गरेर।
टोक्छौ मामुलाई, टोक्छौ मामु, टोक्ने हो, टोक्ने चुची भएको, चुची भएको के चुची आऊ आऊ। यो कुकुर हुँदै होइन नि, नाति कुकुर जन्मेर पो कना दिएर हेर यहाँ। वा छोरोले त कुकुर सँगै घर छोडेर जा भनिसके, जनकले घर छोडेर जा भनिसके।
आउ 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 आउ।
भुक्यो यसले, भुक्यो ल।
बाबा यहाँ माथि आउँछ न।
हेर यो ब्याग बोकेर यो चाहिँ फेरि
ओ यसले यहीँ सुसु गरिदियो भने
गर्दैन,
यसो सुसु आउनु छोड्यो।
छोड्यो। तिमीसँग मात्रै आउँछ हो खालि पपी। उता त आइज न, नगर नगर, नबोक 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 नबोकी छैन, खेल्ने मात्रै क्या, यता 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 मात्रै दौड न।
भोलि फुट्छ अब। यो बगैँचामा मुताउने काम छैन हरै छोरा भन्दैछु के डाइपर लगाइदिए।
हेत तेरि मुद्दैन भनेको क्या, नगराउनु न भनेको, मुद्दैन भनेको, पिछा फेर आइसक्यो।
यो कुकुर कोठा र चोठा गरेर पाल्ने जात होइन, यो गेटाएर राख्ने जात हो कुकुर भनेको। यो कुकुर घरमा यसरी लटङ पटङ गरेपछि पितृले बास गर्दैन रे, पितृको आशीर्वाद पाउँदैन रे मान्छेले।
ए कुकुर
आमामामामामा, उब्रेको यो हेर टोक्यो टोक्यो बुन्टेलाई अब
बाहिर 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 बाहिर
बाबा छैन क्या।
बाहिर पानी बाहिर बाहिर लैजाऊ।
उता उता।
मामु मामु यस्तो क्यामेरा समातेर तानिरहेको छ क्या।
के भयो त यसले खायो नि त आज त, के हो यार यति बाँकी राख्यो त।
एकछिनमा खान्छ कि एकछिन।
यो चाहिँ त्यो नर्मली त्यो जापानिज स्पिचहरू हुन्छ नि, हो त्यत्रो त्यत्रो टाइपको हुन्छ। यो हेर्दाखेरि यस्तो डेन्जर देखि पनि खासै डेन्जर चाहिँ हुँदैन यो होइन। अनि गाइज तपाईँले देखिहाल्नु भएको छ यसको यो कान क्रप छ नि, जुन यो कान चाहिँ यसको यो इन्डियाबाटै यो टक्क काटेर ल्यायो हो। त्यही भएर अलि इन्फेक्सन भएर यसलाई अलिकति इन्फेक्सन भएछ, गाडीमा ल्याएको इन्फेक्सन भएछ गर्मीको कारणले गर्दा, अहिले उपचार गरेर अहिले चाहिँ ठिक छ जे होस् यो।
अनि यो कान चाहिँ यसको काटेर ल्याएको। यो चाहिँ कस्तो भनेदेखि कान ल्याथ्याक्क हुन्छ, त्यति राम्रो देख्दैन। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ उहाँ इन्डियाबाटै कान काटेर पठाइदिनु भनेको थिएँ, अनि त्यही भएर कान काटेर पठाइदिएको। यो कुकुर चाहिँ मैले इन्डियाबाटै मगाएको गाइस। अब नेपालमा चाहिँ धेरै महँगो छ यसको, 1,20,000, 1 लाख कति कति भन्छ, 1.5 लाख 2 लाखसम्म भन्छ। मैले चाहिँ इन्डियाबाट अलिकति त्यति चाहिँ परेन, 1 लाख 1.5 लाख परेन, अलिकति सस्तो, त्योभन्दा अलिकति धेरै चाहिँ होइन, त्योभन्दा अलिकति सस्तोमा। हामी चाहिँ यहाँ ठ्याक्क लगाएर पप्पी देखाउँदै ठ्याक्क लगाएर टिकटकमा लाइभ बस्दैछौँ है त गाइस। यो चाहिँ चक्लेट कलरमा हो, भाले हो यो चाहिँ होइन। यो चाहिँ फेरि के छ भनेदेखि यो अमेरिकन बुल्ली यो पकेट के अरे यो माइक्रो साइजमा चाहिँ यो मेल भन्दा पनि फिमेल चाहिँ महँगो हुन्छ है गाइस। फेरि इन्डियामा चाहिँ मेल भन्दा फिमेल महँगो हुन्छ। अनि कस्तो रहेछ नि यो जातको चाहिँ मेल 7वटा जन्मियो भनेदेखि फिमेल एउटा जन्मिने रहेछ, मेल 5वटा जन्मियो भने फिमेल एउटा, यस्तो फिमेल चाहिँ कम जन्मिने, मेल धेरै जन्मिँदो रहेछ क्या प्रायः यो जात।
ल गाइज, आजलाई यति नै। हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। त्यति भन्दै अब हाम्रो यो आजको भिडियो यहीँ सिद्धाउँछु है त। हस् त, thank you.